हेलो अनि नमस्ते। नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत। अबको 5 मिनेट हामी तपाईसँगै बसेर किशोर किशोरीका सुख दुःख अनि उपलब्धिका कुरा गर्छौँ। कक्षामा सखीहरू, फेरिदै ओममाया। आजको अंकमा हामी तपाईलाई धनुषा जिल्लाको कमला नदी किनारका दुर्गम क्षेत्रतिर लाँदैछौँ। पढ्न नपाएका त्यहाँका किशोरीहरू अहिले कक्षातिर कसरी तानिँदैछन् भन्ने कुरा देखाउँदैछौँ।
लक्ष्मी पासवान, रञ्जना पासवान, सङ्गीता पासवानले सुन्दर भविष्यतिरको यात्रा थाल्नु भएको छ। पूर्वी धनुषाको सिंग्याही मडान र लक्कड गाविसका किशोरीहरूको यात्रामा साथ दिएको छ किशोरी कक्षाले। बाल्यकाल पार गरिसकेकी उनीहरूलाई विद्यालय जाने जाँगर मरिसकेको थियो, तर अब उनीहरू विद्यालयमै बसेर पढ्ने तयारीमा छन्। कमला नदी किनारमा रहेको दुवै गाविसमा हालसम्म बिजुली पुगिसकेको छैन। गाउँका धेरैजसो पुरुषहरू रोजगारको सिलसिलामा विदेशिएका छन्। घरमा महिला र बालबालिका मात्र हुन्छन्। सुरक्षाका कारणले उनीहरू स्कुल जान डराउँथे, तर युनिसेफको सहयोग तथा जिल्ला शिक्षा कार्यालयको समन्वयमा सञ्चालन भइरहेको शिक्षामा किशोरीहरूको पहुँच कार्यक्रम अन्तर्गत ती किशोरीहरू स्कुलमा नियमित पढ्नेछन्।
सफा सीख लेलियै, पानी आर सीख लेलियै, बहुते चीज सीख लेलियै, क ख ग घ सब चीज सीख लेलियै, ABCD आरू।
महालक्ष्मी किशोरी शिक्षा केन्द्रमा यी किशोरीहरूलाई जुटाउन धेरै गाह्रो परेको थियो।
एने सिखले सफा के बारे में, खाना के बारे में, कोन प्रकार के खाना हुए, कै प्रकार के हुए, से बारे में अथी सब अथी महीनावारी के बारे में अथी हुए।
पहिले पनि कामको कारणले चाहिँ नपढाएको किशोरीहरू छ, तैपनि हामीहरूले धेरै कुराहरू उनीहरूलाई सम्झाएर बोलाएर हामीहरू यता ल्याउने चाहिँ कोसिसमा लागे र हाम्रो प्रयास चाहिँ सफल भयो।
गत साता धनुषाका सहायक जिल्ला शिक्षा अधिकारी दानीकान्त झाले दुवै गाविसमा सञ्चालनमा रहेको किशोरी शिक्षा कक्षाको निरीक्षण गर्नुभएको थियो। सिंग्याही मडानको मा दुर्गा किशोरी शिक्षा कक्षा, मा सल्लेस किशोरी शिक्षा कक्षा र लक्कडमा सञ्चालनमा रहेको दलित किशोरी शिक्षा कक्षा गरी 70 जना किशोरीहरू आधारभूत शिक्षा लिइरहेका छन्। धनुषा जिल्लाको 12 गाविसमा सञ्चालन भइरहेका किशोरी शिक्षामा 10 देखि 14 वर्ष मुनिका 1200 किशोरीहरू पढिरहेका छन्।
केही अघि हामीले कुपोषणको मारमा पर्नुभएकी धादिङकी ओममाया मिजारको कथा देखाएका थियौँ। उहाँको उद्धार भएको पनि बताएका थियौँ। अहिले ओममायाको अवस्था कस्तो छ त? आउनुहोस् ओममायालाई भेट्न जाउँ।
ओममाया मिजारको तौल 4 किलोभन्दा अलिकति बढी थियो। नयाँ पुस्ताले ओममायाका बारेमा रिपोर्ट देखाउँदा नयाँ पुस्ताले ओममायाका बारेमा रिपोर्ट बनायो, अरू मिडियाले पनि बनाए र त ओममायाको उद्धार भयो। चैत 4 गते यो पोषण पुनर्स्थापना गृह आएपछि ओममायाको तौल 5.7 केजी पुगेको छ। उमेर अनुसार हुनुपर्ने तौल 7.3 देखि 7 केजीसम्म हो। ओममायालाई यो पुनर्स्थापना गृहमा पहिलो पटक ल्याइएको भने होइन। यसअघि पनि गृहले ओममायालाई उपचार गर्न धेरै प्रयास गरेको थियो, तर अहिले तेस्रो पटकमा भने ओममायाले राम्रो उपचार गर्ने मौका पाउनुभयो।
अब त्यत्तिकै अब दुईजनाको यसो पऱ्यो नराम्रो, त्यत्तिकैमा अनि फेरि साइन गरिदिनु भयो। माथि कान्ति हस्पिटलमा राखेको थियो 3 दिन जति, अनि त्यत्तिकै नराम्रो भयो। अनि फेरि गएको, फेरि गाडी लिएर जानुभयो सरहरू, अनि फेरि हले लिएर आउनुभयो, अनि फेरि आएको।
धादिङकी ओममायालाई गम्भीर कुपोषणका साथसाथै मस्तिष्क पक्षाघात पनि छ। कुपोषण धेरै हदसम्म ठिक भए पनि मस्तिष्क पक्षाघातले भने ओममायालाई छोड्ने छैन।
आएको भन्दा चाहिँ धेरै नै राम्रो भएको छ, बच्चाको इम्प्रुभमेन्ट धेरै नै छ। अब वेट पनि बढेको छ, साथै अब अरू एक्टिभिटी हुन्छ नि, ऊ चाहिँ एकदमै सुतिराख्ने मात्रै, हलचल नगर्ने त्यस्तो टाइपको थियो, तर अहिले चाहिँ धेरै नै राम्रो भएको छ। तर पनि उसको चाहिँ जुन यो मानसिक के भन्छ यसलाई, मस्तिष्क पक्षघात भएको, सेरेब्रल पल्सी भन्छौँ हामी होइन, त्यो भएको हुनाले ऊ चाहिँ नर्मल अरू एकदम बच्चा जस्तो चाहिँ ऊ पक्कै पनि हुँदैन।
तर अहिलेको सुधारबाट पनि आमा जुठी खुसी हुनुभएको छ।
पहिलाको भन्दा अहिले त धेरै राम्रो भयो।
हस्, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा हामीलाई खोज्न नबिर्सिनुहोस् ल। साताका अन्य दिन हामी त्यतै कुरा गरौँला। बाई।